पोखरा र भैरहवा विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको गृहकार्यमा प्रधानमन्त्री। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सम्पन्न पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको गृहकार्य तीव्र पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपयुक्त मोडालिटी विकास गरी विमानस्थलको सञ्चालन गर्न सरकार दृढ रहेको बताएका छन्।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा सम्पन्न पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याई समृद्धिको स्रोत र आधारको रूपमा उपयोग गर्न सकिने कुरामा म विश्वस्त छु।
चीनको एक्जिम ब्याङ्कको ऋण लगानीमा निर्माण भएको पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भइरहेका छैनन्। यस्तै भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केही अन्तर्राष्ट्रिय उडान भए पनि यो विमानस्थल क्षमता अनुसार चल्न सकेको छैन। त्यसैले प्रचण्ड नेतृत्वको सरकारले यी दुईसँगै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दिगो रूपमा सञ्चालनका लागि अध्ययन गर्न कार्यदल नै बनाएको छ। त्यो कार्यदलको सुझाव अनुसार तीनवटै विमानस्थल सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त सञ्चालनको विधि तय गरी सञ्चालन गर्न सकिने प्रचण्डको भनाइ छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलहरू दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेश गर्न कार्यसमिति गठन भएको र समितिले प्रतिवेदन तथा सिफारिस प्राप्त भएपछि अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ। मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक प्रगति भइरहेको जानकारी गराउन चाहन्छु।
अहिले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई चाप छ, जसले गर्दा विमान कम्पनीहरूले अवतरणका लागि काठमाडौँ आसपासकै आकाशमा फन्को लगाउनु पर्ने बाध्यता छ। पोखरा र भैरहवाका अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गरिए काठमाडौँको एयर ट्राफिक घट्नेछ। यस्तै पोखरा र भैरहवाबाट नियमित रूपमा पूर्ण क्षमतामा उडान हुने हो भने यी ठाउँमा पर्यटन गतिविधि पनि बढ्नेछ। त्यसैले प्रचण्ड नेतृत्वको सरकारले यी दुई विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने योजना अनुसार काम गरिरहेको बताएको हो।